राजमार्गमा हुने सवारी दुर्घटनामा कमी ल्याउनका लागि प्रहरीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको भए पनि दुर्घटना न्यूनीकरणमा भने खासै प्रभाव नपरेको पाइएको छ। विशेष गरी त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा दैनिक जसो ठूला साना सवारीका साधनहरू 2 देखि 4वटा सम्म दुर्घटनामा पर्ने गरेको एक तथ्याङ्कले देखाएको छ। दुर्घटनामा मानवीय क्षति कम भएको भए पनि भौतिक क्षति भने प्रशस्त मात्रामा हुने गरेको समेत पाइएको छ। सवारीका साधनहरूको प्राविधिक गडबडी र सडकको कारणले गर्दा हुने दुर्घटनामा उल्लेखनीय मात्रामा कमी आएको भए पनि चालकहरूको लापरवाहीका कारण हुने सवारी दुर्घटना भने बढेको प्रहरीको दावी छ।
सवारीलाई दुर्घटनालाई न्यूनीकरणको लागि चाहिँ प्रहरीले विभिन्न समय समयमा चाहिँ प्रहरीसँग एकक्षण गर्ने कार्यक्रम, त्यसपछि आएर चाहिँ ट्राफिक चेकिङ, ट्राफिकसित ट्राफिक प्रहरी संयुक्त चाहिँ चेकिङ समय समय गर्दै गरेको अवस्थामा पनि तथापि यो चाहिँ चालकहरूको चाहिँ लापरवाही, स्पिडको कारणले गर्दाखेरि पनि यो सवारी दुर्घटनाबाट चाहिँ क्षति बेहोर्नु परेको अवस्था छ।
प्रहरीले दुर्घटना न्यूनीकरण गर्नका लागि विभिन्न तरिका अपनाएको भए पनि प्रहरीको अघिल्तिर मात्र सवारी चालकहरूले केही नियम लागू गरे जस्तो गर्ने र फेरि सवारी नियम उल्लङ्घन गर्ने गरेकोले पनि दुर्घटना बढ्ने गरेको हो। विशेष गरी जथाभावी ओभरटेक गर्ने सवारीका साधनहरूले राजमार्गहरूमा पनि क्षमताभन्दा बढी यात्रु राखेर हुइकिने र सवारीका साधनहरू हाँक्दा चालकहरूले मोबाइलको प्रयोग गर्ने भएकोले गर्दा धेरै दुर्घटना बढ्ने गरेको तथ्य खुलेको छ। राजमार्गमा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि प्रहरीले सवारी चालकहरूसँग सडकमा नै बसेर दुर्घटनाका बारेमा सचेत गराउने, लिमिटभन्दा धेरै गतिमा सवारी चलाउने चालकहरूलाई दण्ड जरिवाना गराउने लगायत यात्रुहरूलाई समेत सचेत गराउने गरेको भए पनि दुर्घटनामा भने कमी नआएको पाइएको हो। गत 4 महिना यता जिल्ला ट्राफिक कार्यालय धादिङमा जानकारीमा आएका सवारी दुर्घटनामा परी 24 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी मानिसहरू घाइते भएका छन्। मानवीय क्षति नभएका र भौतिक क्षति मात्र भएका सवारी दुर्घटना भने प्रहरीमा नै नआई दुर्घटना स्थलबाट नै मिलेर जाने गर्दछ, जसका कारण राजस्व सङ्कलनमा समेत केही कमी आउनेछ। शिव सिलवाल, नेपाल टेलिभिजन,